गाउँको सिरानमा रहेको एउटा पुरानो ढुङ्गा माटोको घर, जहाँ सासू, छोरा र बुहारीका साथमा 55 वर्षीया मनमाया बस्ने गर्थिन्। बाहिरबाट हेर्दा यो परिवार सुखी देखिन्थ्यो। छोरा रमेश सहरमा सानोतिनो जागिर गर्थ्यो, बुहारी सरिता घरधन्दा सम्हाल्थिन्। तर त्यो घरको खम्बा भएर उभिएकी मनमायाको भित्री मन कति छेदविच्छेद थियो भन्ने कुरा कसैले चाल पाएका थिएनन्। मनमाया बिहान सबेरै उठ्थिन्, कुचो बुन्दो गर्थिन्, गाईबस्तुलाई घाँसपानी हाल्थिन् र सबैका लागि तातो चिया पस्कन्थिन्। उनको अनुहारमा सधैँ एउटा हल्का मुस्कान हुन्थ्यो, जसले उनको भित्री छटपटीलाई निकै कुशलतापूर्वक ढाकेको थियो। मनमायाका श्रीमान बितेको 10 वर्ष भइसकेको थियो। श्रीमान बितेपछि उनले एक्लै सङ्घर्ष गरेर रमेशलाई पढाएकी थिइन्। तर आज त्यही छोरा आफ्नै धुनमा मग्न थियो। बुहारी सरितालाई लाग्थ्यो, सासुआमा त बलियो हुनुहुन्छ, उहाँलाई के दुःख होला र। तर मनमायाको रातिको सिरानी सधैँ भिजिरहेको हुन्थ्यो। उनलाई पछिल्लो समय एउटा गम्भीर रोगले सताउन थालेको थियो। छातीको देब्रेपट्टि बिस्तारै बिस्तारै एउटा गाँठो पलाएको थियो, जुन दिनानुदिन बढ्दै गइरहेको थियो। उनलाई थाहा थियो यो सामान्य गाँठो होइन, तर उनले यो कुरा कसैलाई भनिनन्, किनकि छोराको कमाइले घर खर्च चलाउनै हम्मे हम्मे थियो। त्यसमाथि आफ्नो उपचारको ठूलो खर्च थपेर उनी छोरालाई बोझ बन्न चाहन्नथिन्। एक दिन गाउँमा मेला लागेको थियो। सबैजना रमाउन गए। मनमायाले भनिन्, तिमीहरू जाऊ, म घरै बस्छु, शरीर अलि थकित छ। तर वास्तवमा उनलाई हिँड्नै गाह्रो भइरहेको थियो। गाँठोको दुखाइ अब असह्य हुन थालेको थियो। जब घरमा कोही थिएन, उनले ऐनाको अगाडि उभिएर आफ्नो शरीर हेरिन् र बलिन्द्र धारा आँसु झारिन्। उनले मनमनै भगवानसँग पुकारिन्, हे दैव, छोराको खुसी देख्न अझै केही समय बाँकी छ, मलाई अहिले नलैजाऊ, म यो पीडा सहेरै भए पनि हाँस्न तयार छु। दिनहरू बित्दै गए। रमेश र सरिता आफ्नै भविष्यको योजना बुन्न व्यस्त थिए। उनीहरू सहरमा घर किन्ने र छोराछोरीलाई बोर्डिङ स्कुल पढाउने कुरा गर्थे। मनमाया ती कुरा सुनेर खुसी हुन्थिन्, तर भित्रभित्रै उनको शरीर गल्दै गइरहेको थियो। उनले आफ्नो दुखाइ लुकाउन कडा मेहनत गर्थिन्। कहिलेकाहीँ काम गर्दा गर्दै हातबाट थाल खस्थ्यो, कहिलेकाहीँ चक्कर लागेर बस्थिन्। तर जब कसैले सोध्यो भने, आमा के भयो? उनी भन्थिन्, केही होइन नानी, उमेर भयो, अलिअलि कमजोरी त भइहाल्छ नि। उनको मनमा एउटै चिन्ता थियो, यदि उनले आफ्नो बिरामीको बारेमा भनिन् भने छोराले सहरमा घर किन्ने पैसा आफ्नो उपचारमा खर्च गर्नेछ। उनलाई आफ्नो ज्यानभन्दा छोराको प्रगति प्यारो थियो। रातको सन्नाटामा उनी टोलाएर बसिरहन्थिन्। उनका आँखामा पुराना सम्झनाहरू नाचिरहन्थे। श्रीमानले मर्नु अघि भनेका थिए, रमेशलाई ठूलो मान्छे बनाउनु। उनले त्यो वचन निभाउन आफ्नो सारा जीवन तिल तिल भएर जलाएकी थिइन्। घरको एउटा कुनामा पुरानो बाकस थियो, जसमा उनले आफ्ना केही गहना र केही पैसा लुकाएर राखेकी थिइन्। त्यो उनको अन्तिम सहारा थियो, जुन उनले रमेशको भविष्यकै लागि भनेर जोगाएकी थिइन्। उनलाई थाहा थियो अब उनको समय धेरै छैन। त्यसैले उनले एउटा सानो चिठी लेखेर त्यो बाकसमा राखिन्, जसमा उनले आफ्ना सारा लुकाएका पीडा र छोराप्रतिको अगाध माया पोखेकी थिइन्। गाउँको समाजले मनमायालाई भाग्यमानी आमा भन्थ्यो। सबैले भन्थे, कति असल छोरा बुहारी पाएकी छिन्, बुढेसकालमा कति सुख छ। तर ती शब्दहरू सुन्दा मनमायाको मन झनै रुन्थ्यो। सुख त थियो, तर त्यो सुख बाँड्ने शरीर साथ दिइरहेको थिएन। उनले आफ्नो आँसुलाई मुस्कानले ढाकेर समाजलाई देखाइन्। कसैले सोच्न पनि सकेन कि यो हाँसिरहेको अनुहारको पछाडि एउटा भयानक मृत्यु लुकेर बसेको छ। एक साँझ रमेश कामबाट ढिलो आयो। सरिता भान्सामा थिइन्। मनमाया आँगनको डिलमा बसेर आकाशतिर हेर्दै टोलाइरहेकी थिइन्। उनको अनुहार पहेँलो भइसकेको थियो। रमेशले आमालाई देख्यो र भन्यो, आमा किन यसरी बसेको, चिसो लाग्ला, भित्र जाउँ। मनमायाले छोराको हात समातिन् र भनिन्, बाबु त सधैँ यसरी नै खुसी रहनु, सरितालाई कहिल्यै चित्त नदुखाउनु। रमेशले ठट्टा गर्दै भन्यो, आमा के कुरा गरेको यस्तो, हजुर त अझै धेरै वर्ष बाँच्नुपर्छ हाम्रा छोराछोरी खेलाउन। मनमायाले केही बोलिनन्, मात्र एउटा लामो सुस्केर हालिन्। त्यो रात मनमायालाई निकै गाह्रो भयो। उनलाई सास फेर्न कठिन भइरहेको थियो। उनले आफ्नै कोठामा बसेर मुटु मिचिन्, तर आवाज बाहिर निकालिनन्। उनलाई डर थियो कतै उनको आवाजले छोरा र बुहारीको निन्द्रा बिथोलिने त होइन। उनले सिरकले मुख छोपेर रोइन्। आफ्नो पीडा लुकाउने यो उनको अन्तिम प्रयास जस्तै थियो। भोलिपल्ट बिहान जब उज्यालो भयो, मनमाया सधैँझैँ चिया बनाउन उठिनन्। घरमा सन्नाटा छायो। सरिताले सोचिन्, आमा अलि ढिलो उठेको होला। तर जब 8 बज्दा पनि आमा बाहिर आइनन्, रमेश आमाको कोठामा गयो। आमा ओछ्यानमा पल्टिरहनु भएको थियो। आँखा बन्द थिए, तर गाला ओभानो थिएन। सायद रातभरि आँसु बगिरहेका थिए। रमेशले आमालाई हल्लायो, "आमा, आमा!" तर कुनै जवाफ आएन। मनमायाले यो संसारबाट बिदा लिइसकेकी थिइन्, आफ्ना सबै पीडा आफैसँग लिएर। मनमायाको मृत्युले पुरै गाउँ शोकमा डुब्यो। सबैले भने, "सुतेकै ठाउँमा बिदा भइन्। अहो, कति पुण्य गरेकी रहेछिन्, अलिकति पनि दुःख नपाई मरिन्। तर वास्तविकता के थियो, त्यो त केवल ती चार परवाल र मनमायालाई मात्र थाहा थियो। उनले त दुःख त यति धेरै पाएकी थिइन् कि त्यो शब्दमा वर्णनै गर्न सकिँदैन थियो। तर उनले त्यो दुःख कसैलाई देख्न दिइनन्। उनले आफ्नो मृत्युलाई पनि सजिलो मृत्युको रूप दिएर परिवारलाई शान्ति दिन खोजिन्। काजक्रियाका दिनहरू चलिरहेका थिए। रमेश आमाको बिछोडमा विक्षिप्त थियो। एक दिन क्रिया बस्ने क्रममा उसले आमाको त्यो पुरानो बाकस देख्यो। उसले सोचेको थियो, यसमा केही पुराना लुगाहरू मात्र होलान्। तर जब उसले बाकस खोल्यो, त्यहाँको दृश्य देखेर उसको होस उड्यो। त्यहाँ केही पैसा, एउटा पुरानो माला र एउटा खाम थियो। रमेशले काँप्दै हातले त्यो खाम खोल्यो। त्यो चिठीमा लेखिएको थियो, "बाबु रमेश, यो चिठी पढ्दा म तसँग हुने छैन। मैले तँलाई एउटा कुरा लुकाए, मलाई माफ गरिदे। मलाई क्यान्सर भएको थियो धेरै अघिदेखि, तर मैले तँलाई भनिनँ, किनकि तँ भर्खर आफ्नो खुट्टामा उभिँदै थिइस्। मेरो उपचारमा खर्च गरेको भए त आज यो ठाउँमा हुने थिइनस्। बाबु, मेरो पीडाले तँलाई नदुखाओस् भनेर मैले सधैँ हाँस्ने नाटक गरेँ। यो बाकसमा भएको पैसा र गहना तेरो नयाँ घरको लागि हो। आमाको आशीर्वाद सधैँ तसँग छ। यो पढेपछि रमेश छाती पिटीपिटी रुन थाल्यो। उसलाई महसुस भयो कि आफूले सुख दिएको भन्ठानेकी आमा त वास्तवमा हरेक दिन नर्कको पीडा भोगिरहेकी थिइन्, केवल उसको भविष्यका लागि। सरिता पनि छाँगाबाट खसे जस्तै भइन्। उनले सम्झिन् ती दिनहरू जब आमाले चक्कर लाग्यो भन्दा उनले कमजोरी भनेर टारिदिएकी थिइन्। अन्त्यमा मनमायाले लुकाएको त्यो पहाड जस्तो पीडा सबैका सामु छर्लङ्ग भयो, तर अब धेरै ढिलो भइसकेको थियो। आमाको त्यो निस्वार्थ त्याग र लुकाइएको आँसुले रमेश र सरिताको मनमा कहिल्यै नमेटिने घाउ छोडेर गयो। उनीहरूले बुझे कि आमाको मुस्कान संसारको सबैभन्दा ठूलो भ्रम हुन सक्दो रहेछ, जसको पछाडि एउटा बलिदानी आमाले आफ्नो ज्यानै सुम्पिदिएकी थिइन्।
आमाको क्रियाको 13 दिनसम्म घरमा मान्छेहरूको घुइँचो थियो। गाउँलेहरू आउँथे, सहानुभूति प्रकट गर्थे र भन्थे, "आमा त देवी हुनुहुन्थ्यो, स्वर्गमै बास होला।" तर ती शब्दहरू रमेशको कानमा सिसा पग्लेर पसे जस्तै भइरहेका थिए। उसको हातमा आमाले छोडेको त्यो चिठी र बाकसका गहनाहरू थिए, जसले उसलाई पल पल बिझाइरहेका थिए। बाहिरबाट हेर्दा रमेश शान्त देखिन्थ्यो, तर उसको भित्री मनमा पश्चातापको एउटा ठूलो ज्वालामुखी दन्किरहेको थियो। उसले बारम्बार त्यही चिठी पढ्थ्यो। "बाबु, मेरो पीडाले तँलाई नदुखाओस् भनेर मैले सधैँ हाँस्ने नाटक गरेँ।" रमेशले आफैलाई धिक्कार्थ्यो। उसलाई लाग्थ्यो, आफू कति स्वार्थी छोरा रहेछु, जसले आफ्नै आमाको अनुहारमा लुकेको मृत्युलाई चिन्न सकेन। सहरको विलासिता, जागिरको दौडधुप र आफ्नै सानो परिवारको सुखमा भुलेर उसले त्यो खम्बालाई बिर्सियो, जसले उसलाई यहाँसम्म पुर्याउन आफ्नो रगत पसिना मात्र होइन, आफ्नो रोग समेत लुकाएको थियो। सरिताको अवस्था पनि उस्तै थियो। उनी भान्सामा काम गर्दा होस् वा आँगन बढार्दा, हरेक कुनामा सासु आमाको उपस्थिति महसुस गर्थिन्। उनले सम्झिन्, कतिपय समयमा उनले आमालाई "छिटो काम सक्नु न" भन्दै कचकच गरेकी थिइन्, जबकि आमा भित्रभित्रै क्यान्सरको पीडाले छटपटिरहनु भएको हुन्थ्यो। किरिया सकिएपछिको पहिलो रात घर एकदमै सुनसान थियो। रमेश निदाउन सकेन। ऊ आमाको कोठामा गयो। कोठामा अझै पनि आमाले प्रयोग गर्ने तेल र पुरानो लुगाको बास्ना आइरहेको थियो। उसले आमाको ओछ्यानमा टाउको राख्यो र डाको छोडेर रोयो। उसलाई लाग्यो, यदि उसले अलिकति मात्र समय आमासँग बिताएको भए, यदि उसले आमाको आँखामा गहिरिएर हेरेको भए, सायद यो अवस्था आउने थिएन। उसले आफैलाई प्रश्न गर्थ्यो कि एउटा घर र ब्याङ्क ब्यालेन्स आमाको ज्यानभन्दा ठूलो थियो? भोलिपल्ट बिहान रमेशले त्यो बाकस फेरि खोल्यो। बाकसको पिँधमा एउटा पुरानो रुमालमा बेरिएका केही मुजा परेका कागजहरू थिए। ती अस्पतालका पुराना रिपोर्टहरू रहेछन्। रमेशको आँखा तिर्मिराए। रिपोर्टहरू 2 वर्ष पुराना थिए। यसको अर्थ आमालाई 2 वर्ष अघि नै आफ्नो अवस्था थाहा थियो। उनले 2 वर्षसम्म त्यो असह्य दुखाइलाई मुस्कानले थिचेर राखिन्। रमेशले रिपोर्टमा डाक्टरको हस्ताक्षर देख्यो र तुरुन्तै सहर जाने निर्णय गर्यो। उसलाई जान्नु थियो कि आमाले डाक्टरसँग के भनेकी थिइन्। सहरको त्यो अस्पतालमा पुगेर रमेशले ती डाक्टरलाई भेट्यो। डाक्टरले रिपोर्ट हेर्ने बित्तिकै लामो सुस्केरा हालेर भने, "ए, मनमाया आमाको छोरा तिमी हौ?
उहाँलाई मैले धेरै पटक भनेको थिएँ, आमा तपाईँको अपरेसन गर्नुपर्छ, छोरालाई बोलाउनुहोस्। तर उहाँले सधैँ एउटै कुरा भन्नुहुन्थ्यो, डाक्टर साहब, मेरो छोराले भर्खरै प्रगति गर्दैछ, उसलाई यो कुराले चिन्ता नदिनुहोस्, म यो पीडा सहेरै भए पनि उसलाई खुसी देख्न चाहन्छु। उनले त मलाई कसम समेत खुवाउनु भएको थियो कि यदि कहिल्यै तिमी यहाँ आयौ भने मात्र यो कुरा भन्नु। डाक्टरका कुरा सुनेर रमेश अस्पतालको करिडोरमै थचक्क बस्यो। उसलाई महसुस भयो, आमाको माया केवल ममता मात्र थिएन, त्यो त एउटा कठोर तपस्या थियो। घर फर्किँदा रमेशको मन झनै भारी भयो। उसले बाटोभरि आमासँग बिताएका बाल्यकालका दिनहरू सम्झियो। कसरी आमाले आफू नखाई उसलाई खुवाउँथिन्, कसरी फाटेको गुन्यो लगाएर उसको लागि नयाँ विद्यालयको पोसाक किनिदिन्थिन्। र आज जब उसको पालो थियो आमालाई सेवा गर्ने, उसले त आमाको मौन रोदन समेत सुन्न सकेन। गाउँ पुगेपछि रमेशले एउटा ठूलो निर्णय लियो। उसले सरितालाई भन्यो, हामी सहरमा घर किन्दैनौँ। आमाले जुन घरमा आफ्नो सारा जीवन समर्पण गर्नुभयो, हामी यसैलाई मर्मत गर्छौँ र आमाको नाममा यो गाउँमा एउटा सानो स्वास्थ्य चौकी खोल्नेछु, ताकि अरू कुनै आमाले पैसाको अभावमा वा छोराको भविष्य बिग्रिन्छ भन्ने डरले आफ्नो रोग लुकाउनु नपरोस्। सरिताले आँसु पुछ्दै रमेशको निर्णयमा सहमति जनाइन्। उनले पनि बुझेकी थिइन् कि आमाको वास्तविक सम्मान उहाँको सपना पूरा गर्नुमा र अरूको सेवा गर्नुमा छ। तर गाउँमा यो कुरा फैलाउन सजिलो थिएन। केही मान्छेहरूले कुरा काट्न थाले, आमा मर्दा नरोएको छोरा अहिले आएर समाजसेवाको ढोँग गर्दैछ। तर रमेशलाई ती कुराको वास्ता थिएन। उसलाई केवल आफ्नो आमाको आत्मालाई शान्ति दिनु थियो। उसले गाउँका पाका मान्छेहरूलाई भेला गरायो र आमाको त्यो लुकाइएको पीडाको बारेमा सुनायो। जब गाउँलेहरूले मनमायाको त्यो लुकाइएको पीडाको बारेमा सुने, त्यहाँ उपस्थित कसैका पनि आँखा ओभानो रहेनन्। सबैले महसुस गरे कि मनमाया केवल एउटी साधारण महिला थिएनन्, उनी त सहनशीलताको एउटा ठूलो पहाड थिइन्। स्वास्थ्य चौकी निर्माणको काम सुरु भयो। रमेश आफै ढुङ्गा बोक्थ्यो, गारो लगाउन मद्दत गर्थ्यो। उसलाई लाग्थ्यो जति धेरै पसिना ऊ बगाउँछ, त्यति नै उसको पश्चातापको भार कम हुँदै जान्छ। सरिताले पनि गाउँका महिलाहरूलाई स्वास्थ्यको बारेमा सचेत गराउन थालिन्। उनी भन्थिन्, आफ्नो शरीरमा केही समस्या छ भने नलुकाउनुहोस्, परिवारलाई भन्नुहोस्। लुकाएको पीडाले केवल मृत्यु मात्र निम्त्याउँदैन, पछि बाँच्नेहरूलाई आजीवन अपराधी महसुस गराउँछ। काम गर्दै जाँदा एक दिन रमेशले आमाको पुरानो सन्दुकमा अर्को एउटा सानो थैलो भेट्यो। त्यसमा उनले रमेश सानो थिँदा खेल्ने एउटा काठको गाडी र उसको पहिलो पटक काटिएको कपालको झुप्पो जतन गरेर राखेकी थिइन्। आमाले आफ्ना खुसीहरू ती साना वस्तुहरूमा खोज्ने गर्थिन्, जबकि रमेशले खुसीलाई पैसा र भौतिक सुखमा मात्र देख्यो। उसले ती वस्तुहरूलाई मुटुमा टाँस्यो। उसलाई महसुस भयो कि आमा कहिल्यै मरेर जाँदो रहेनछन्, उनी त सम्झना र संस्कारहरूमा जिउँदै रहँदो रहेछिन्। स्वास्थ्य चौकी तयार भयो। यसको नाम राखियो मनमाया स्मृति स्वास्थ्य केन्द्र। उद्घाटनको दिन सारा गाउँ उर्ल्यो। रमेशले कसैलाई ठूलो अतिथि बनाएन, बरु गाउँकी सबैभन्दा वृद्ध आमालाई रिबन काट्न लगायो। जब रिबन काटियो, रमेशलाई लाग्यो कि कतै आकाशबाट आमाले मुस्कुराउँदै उसलाई हेरिरहनु भएको छ। उसले मनमा नै भन्यो, आमा, हजुरले त आफ्नो पीडा लुकाएर हामीलाई खुसी दिनुभयो, तर म यो ऋण यो जुनीमा कहिल्यै तिर्न सक्दिनँ। मात्र यति कोसिस गर्नेछु कि अब अरू कुनै मनमायाले यसरी नै मर्नु नपरोस्। त्यो रात रमेशले धेरै समयपछि शान्तिको महसुस गर्यो। उसले बुझ्यो कि मान्छेको धन सम्पत्ति र सफलताको कुनै अर्थ छैन यदि उसले आफ्नै घरभित्रको मौन पीडा बुझ्न सक्दैन। आमाले लुकाएको त्यो पीडा अब केवल एउटा दुखद कथा मात्र रहेन, त्यो त पुरै गाउँको लागि एउटा पाठ बन्यो। मान्छेहरू अब आफ्ना आमाबुबाको स्वास्थ्यप्रति बढी सचेत हुन थाले। तर कथा यहाँ सकिँदैन थियो। स्वास्थ्य चौकी बनेपछि पनि रमेशको मनमा एउटा कुरा खेलिरहेको थियो। आमाको त्यो चिठीमा लेखिएको एउटा वाक्य, बाबु, मेरो एउटा इच्छा थियो। तर यो वाक्य अधुरो थियो। आमाले के भन्न चाहनुहुन्थ्यो? उनले किन यो कुरा पूरा लेखिनन्? के अझै कुनै यस्तो रहस्य थियो जुन मनमायाले आफैसँग चितामा लिएर गइन्? रमेशले आमाको त्यो अधुरो इच्छा खोज्ने प्रण गर्यो। उसलाई लाग्थ्यो जबसम्म उसले त्यो अन्तिम इच्छा पूरा गर्दैन, तबसम्म उसको आमाप्रतिको कर्तव्य अधुरै रहनेछ। उसले फेरि एकपटक आमाका पुराना साथीहरू र गाउँका वृद्धाहरूसँग कुरा गर्न सुरु गर्यो। सायद आमाले कोहीसँग त आफ्नो मनको कुरा भनेकी थिइन् कि? खोज्दै जाँदा उसले यस्तो सत्य पत्ता लगायो जसले उसको जीवनको सोचै बदलिदिनेवाला थियो। त्यो सत्य केवल रोगसँग मात्र सम्बन्धित थिएन, त्यो त एउटा पुरानो पारिवारिक सम्बन्ध र आमाको महानताको अर्को पाटो थियो।
स्वास्थ्य चौकी सञ्चालनमा आएपछि गाउँमा एउटा नयाँ आशा जागेको थियो। तर रमेशको मनभित्र भने आमाको त्यो अधुरो चिठीको वाक्यले एउटा रिक्तता पैदा गरिरहेको थियो। बाबु, मेरो एउटा इच्छा थियो, पछि के थियो त? उनले किन लेख्न सकिनन्? के दुखाइले गर्दा कलम रोकियो वा उनले भन्न चाहेको कुरा लेख्ने साहस जुटाउन सकिनन्? रमेशले आमाका हरेक पुराना सामान, पुराना तस्बिर र कापीका पानाहरू पल्टाउन थाल्यो। एक दिन गाउँको एउटा कुनामा एक्लै बस्ने 80 वर्षीया ठुली आमा मनमयाकी बाल्यकालकी सखीलाई भेट्न रमेश उनको झुप्डीमा गयो। ठुली आमाको आँखा धमिलो भइसकेको थियो, तर यादहरू अझै ताजा थिए। रमेशले सोध्यो, ठुली आमा, मेरी आमाले अन्तिम समयमा केही भन्नुभएको थियो? उहाँको केही इच्छा थियो कि? ठुली आमाले एउटा लामो सुस्केर हालिन् र रमेशको हात समात्दै भनिन्, बाबु, मनमया त एउटा विशाल नदी जस्तै थिए, जसले सबैको तिर तिर्खा मेटाई तर आफ्नै बगर सधैँ सुक्खा राखिन्। उसको एउटा इच्छा थियो जुन उसले कहिल्यै तिमीलाई भन्न सकिनन्। ठुली आमाले बताउन थालिन्, मनमयाको एउटा दाई थियो जो 20 वर्षअघि पारिवारिक कलह र गरिबीका कारण घर छोडेर बेपत्ता भएको थियो। मनमयाले आफ्नो दाईसँगको सम्बन्ध कहिल्यै बिर्सन सकेकी थिएनन्। दाईले घर छोड्दा मनमयालाई एउटा बाचा गरेको थियो, बहिनी, म कमाएर फर्किनेछु र हाम्रो यो झुप्रोलाई एउटा पक्की घर बनाउनेछु। तर दाई कहिल्यै फर्केन। मनमयाले रमेशलाई हुर्काउँदा र पढाउँदा सधैँ आफ्नो दाईको बाटो हेरेकी थिइन्। उनी चाहन्थिन् कि मर्ने बेलामा आफ्नो दाईको हातबाट एक घुटको पानी पिउन पाइयोस् र हराएको त्यो माइतीको साइनो फेरि जोडियोस्। यो सुनेर रमेश छाँगाबाट खसे जस्तै भयो। उसलाई थाहै थिएन कि उसको एउटा मामा पनि हुनुहुन्छ। आमाले त कहिल्यै मामाको बारेमा कुरा गरेकी थिएनन्। सायद उनलाई डर थियो कि मामाको खोजीमा लाग्दा रमेशको पढाइ र करियरमा बाधा पुग्नेछ। ठुली आमाले भनिन्, तिम्रो मामाको नाम हरिप्रसाद थियो। उनी भारतको कुनै ठाउँमा गएको हल्ला थियो, तर त्यसपछि कोहीसँग सम्पर्क भएन। रमेशले अब आमाको त्यो अधुरो इच्छा पूरा गर्ने संकल्प गर्यो। उसले आफ्नो सहरको काम र स्वास्थ्य चौकीको जिम्मेवारी सरितालाई सुम्पियो र मामाको खोजीमा निस्कने निर्णय गर्यो। सरिताले पनि उसलाई साथ दिइन्। रमेशले पुराना कागजातहरू खोज्दै जाँदा एउटा पुरानो र धमिलो भइसकेको नागरिकताको प्रतिलिपि भेट्यो, जसमा हरिप्रसादको नाम थियो। उसले सामाजिक सञ्जाल, पत्रपत्रिका र भारतमा रहेका नेपाली संस्थाहरूसँग सम्पर्क बढायो। महिनौको खोजीपछि रमेशलाई एउटा सुइँको मिल्यो। भारतको बनारसको एउटा आश्रममा एकजना वृद्ध नेपाली बस्छन् जसको हुलिया हरिप्रसादसँग मिल्दोजुल्दो छ। रमेश तुरुन्तै बनारस प्रस्थान गर्यो। त्यहाँको एउटा धर्मशालामा उसले एकजना दुब्लो, सेतो कपाल भएको र आँखामा गहिरो उदासी बोकेको वृद्धलाई देख्यो। रमेशले काँप्दै सोध्यो, के तपाईँ नेपालको ओखलढुङ्गाबाट आउनुभएको हरिप्रसाद हो? ती वृद्धले बिस्तारै टाउको उठाए र रमेशलाई एक टकले हेरिरहे। जब रमेशले आफ्नो परिचय दियो र मनमयाको नाम लियो, ती वृद्धका आँखाबाट आँसुको धारा बग्यो। हो, ती रमेशका मामा नै थिए, तर उनी घर फर्किन नसक्नुको कारण अर्कै थियो। उनले कमाएको सबै पैसा एकपटक ठगिएका थिए र उनी रित्तो हात घर फर्किन लजाएका थिए। पछि उनलाई गम्भीर बिरामीले समात्यो र उनी त्यहीँको आश्रममा सेवा गर्दै आफ्नो अन्तिम दिनहरू पर्खिरहेका थिए। उनले रुँदै भने, मैले मेरी बहिनीलाई दिएको बाचा पूरा गर्न सकिनँ, त्यसैले मुख देखाउने हिम्मत आएन। म त यहीँ मर्छु होला भन्ने सोचेको थिएँ। रमेशले मामालाई सान्त्वना दियो र भन्यो, मामा, आमाले हजुरलाई कहिल्यै दोष दिनु भएन। उहाँले त हजुरलाई अन्तिम साससम्म पर्खिनुभयो। उहाँको त्यो अधुरो इच्छा हजुरलाई भेट्ने नै थियो। रमेशले मामालाई लिएर नेपाल फर्कियो। जब उनीहरू गाउँ आइपुगे, गाउँलेहरू चकित भए। रमेशले मामालाई सिधै आमाको फोटो अगाडि पुर्यायो। मामाले आमाको तस्बिर अगाडि घुँडा टेकेर माफी मागे। त्यो क्षण गाउँका सबैका लागि भावुक थियो। रमेशले महसुस गर्यो कि आमाले लुकाएको पीडा केवल शारीरिक रोग मात्र थिएन, त्यो त एउटा गहिरो मानसिक वियोग पनि थियो। उनले आफ्नो परिवारको इज्जत जोगाउन र छोरालाई चिन्ता नदिन आफ्नो माइतीको याद समेत गुम्स्याएर राखेकी थिइन्। अब रमेशको घरमा एउटा पूर्णता आएको थियो। मामाको आगमनले आमाको आत्माले बल्ल शान्ति पाएको जस्तो रमेशलाई लाग्यो। उसले स्वास्थ्य चौकीको एउटा कोठाको नाम हरि मनमया मिलन कक्ष राख्यो, जहाँ बिरामीका आफन्तहरू बस्न सक्थे। उसले बुझ्यो कि परिवार भनेको केवल रगतको नाता मात्र होइन, यो त एक अर्काको पीडा बुझ्ने र साट्ने थलो पनि हो। समय बित्दै गयो।
रमेश र सरिताका छोराछोरी ठूला हुँदै गए। रमेशले उनीहरूलाई सधैँ एउटै कुरा सिकाउँथ्यो, कहिल्यै पनि आफ्नो मनको पीडा नलुकाउनु र अरूको मुस्कानभित्रको आँसु चिन्न सिक्नु। गाउँमा अब कोही पनि बिरामी हुँदा लुकाएर बस्थेनन्। मनमायाको त्यो महान त्यागले पुरै समाजको सोचाइमा क्रान्ति ल्याएको थियो। अन्तिममा एक साँझ रमेश आफ्नो घरको बरन्डामा बसेर अस्ताउँदो सूर्यलाई हेरिरहेको थियो। उसले महसुस गर्यो कि आमाको त्यो 30 मिनेटको अन्तिम छटपटी, जुन उनले एक्लै सहेर यो संसार छोडिन्, त्यसले उसलाई 30 वर्षको जीवनको पाठ सिकाएर गयो। उनले लुकाएको पीडाले एउटा अस्पताल जन्मियो, एउटा हराएको नाता खर्कियो र एउटा स्वार्थी छोरालाई मान्छे बनायो। आमाको त्यो मार्मिक कथा अब केवल एउटा दुःखद संस्मरण रहेन, यो त एउटा प्रेरणाको स्रोत बन्यो। मनमायाले आफ्नो जीवन त गुमाइन्, तर उनले आफ्नो परिवार र समाजका लागि एउटा यस्तो विरासत छोडेर गइन् जुन कहिल्यै मेटिने छैन। हावाको एउटा झोक्का आयो जसमा रमेशलाई आमाको त्यही परिचित बासना महसुस भयो। उसले आँखा चिम्ल्यो र बिस्तारै भन्यो, धन्यवाद आमा, हजुरले लुकाएको त्यो पीडाले आज धेरैको आँसु पुछ्ने काम गरिरहेको छ। कथाको यो अन्त्यले हामीलाई सिकाउँछ कि हाम्रा आमाबुबाले हाम्रो लागि कति धेरै कुराहरू त्याग गरेका हुन्छन् जुन हामीले कहिल्यै देख्दैनौँ। उनीहरूको मौनतालाई कमजोरी नठानौँ र उनीहरूको मुस्कानभित्रको सत्य खोज्न कहिल्यै ढिलो नगरौँ। कथा समाप्त।